नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी बालाजु स्थित तारकेश्वर 6 काठमाडौँमा आइपुगेका छौँ। बालाजुको तारकेश्वरमा अपाङ्ग सेवा केन्द्र छ। अपाङ्गद्वारा बनाइएको यो अपाङ्ग सेवा केन्द्रमा अपाङ्ग सेवा केन्द्रका चन्द्रबहादुर खत्री अध्यक्ष हुन्। विगत धेरै वर्षदेखि अपाङ्ग सेवा केन्द्रमा आफूले दिएको योगदानलाई लिएर आज हामी कुराकानी गर्दैछौँ। यस अपाङ्ग सेवा केन्द्रमा ह्यान्डिक्राफ्ट, सिलाइ, बुनाई, साबुन बनाउने, त्यसैगरी अपाङ्गहरूलाई विभिन्न खालका ट्रेनिङहरू दिने गरिन्छ। चन्द्रबहादुर खत्रीले धेरै वर्षदेखि बाटोमा बसेर कमाएको र अरू संस्थामा गएर साबुन बनाएको र डल बनाएको पैसाले आज यस अपाङ्ग सेवा केन्द्र खोलेका छन्। अपाङ्ग सेवा केन्द्रमा अहिले 25 जना अपाङ्गता भएका दाजुभाइ तथा दिदीबहिनीहरू बसोबास गर्ने गर्छन्। यस ठाउँमा घरबाट निकालिएका र समाजबाट निकालिएका धेरैजना अपाङ्ग दाजुभाइ तथा दिदीबहिनीहरू बसोबास गरेर आफूले सक्ने काम गरिरहेका छन्। दुःख सुख त आफ्नो ठाउँमा छ, तर सानो सानो डल बनाएर, फुल बनाएर, साबुन बनाएर बाटोमा लगेर बेचेको पैसाले भने यो संस्था चलिरहेको छ। संस्थामा चलेको केही रकमले आफूले खाने र वर्षको संस्था जग्गा भाडा तिर्ने गर्छन्। कुरा गरौँ लकडाउनको। लकडाउन पछि यो संस्थामा भने कोही पनि सहयोगदाताहरू आइपुगेनन्। 6 महिनासम्म जसोतसो यताउता सापटी मागेर यो संस्था चल्यो, तर अहिले भने आफूले बनाएको ह्यान्डिक्राफ्टका सामानहरू बाटोमा लगेर बेच्दा पनि बेच्न सकिएन। यति बेला यो संस्थालाई निकै नै ठुलो आपत आइपरेको छ। सँगै बसेकी उनकी श्रीमती लक्ष्मी जिरेल हुन्। अपाङ्ग संस्थामा नै लभ पर्यो। लभ परेको केही दिनमा नै बिहे गरिन्। बिहे गरिसकेपछि अहिले दुईजना सन्तानहरू छन्। लक्ष्मी जिरेललाई पनि समस्या नआएको होइन। लक्ष्मी जिरेललाई पनि बिहे गरिसकेपछि विभिन्न थरीका जिज्ञासो टिप्पणीहरू आइपुगे। एउटा सधैँ केटी भएर अपाङ्गसँग बिहे गरेको अवहेलना पनि भोग्नु पर्यो। जिन्दगीले दिएको चोट र दुःख त एकातिर छ, तर अर्को कुरा भने यसरी बसिराख्दाखेरि पनि समाजले देखिसकेनन्। हुन पनि अपाङ्गता भएका व्यक्तित्वहरूलाई हाम्रो समाजमा हेर्ने दृष्टिकोण पनि निकै नै फरक छ। यही गाह्रो गाह्रो अवस्थामा चलिरहेको यो परिवार पनि अहिले यो संस्थालाई हेरेर बसिरहेका छन्। कसैले सहयोग गर्यो भने मात्रै चल्ने संस्था पनि अहिले 25 जना परिवारलाई पाल्नै नसक्ने भएको छन्। दुःखले सिकाएको पाठ र दुःखमा हुर्किरहेको यो जिन्दगीलाई पनि हामीले थोरै मात्रामा सहयोग गरेका छौँ। आज यो अपाङ्ग सेवा केन्द्र तपाई मार्फत देखाउन खोजिरहेका छौँ, ताकि यो अपाङ्ग सेवा केन्द्रलाई केही सहयोग मिलोस्, केही साथ मिलोस्, केही आशा मिलोस् भनेर हामी यहाँसम्म आइपुगेका छौँ। हुन त टुकी नेपालले विभिन्न ठाउँमा गएर दुःख पाएका व्यक्तित्वहरूको जिन्दगीको बारेमा भने सधैँ जानकारी दिइरहेको हुन्छ, तर आज यो अपाङ्ग सेवा केन्द्रको बारेमा हामी जानकारी दिँदैछौँ। एउटा अपाङ्गता भएका व्यक्तिलाई सपाङ्ग व्यक्तिले भन्दा अरू काम गर्नलाई धेरै गाह्रो हुने गर्दछ। कसैको सहयोग बिना कुनै पनि काम गर्नलाई धेरै नै कठिनाई आइपरेको हुन्छ। यति बेला यो संस्थालाई धेरै नै सहयोगको जरुरी भएको हुनाले हामी तपाई मार्फत यो भिडियो बनाइरहेका छौँ। दर्शकवृन्द, सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला म अपाङ्ग सेवा केन्द्रमा आइपुगेको छु, पैयुटार बालाजुमा आइपुगेको छु। यति बेला मसँग हुनुहुन्छ चन्द्रबहादुर खत्रीजी, जसले चाहिँ यो अपाङ्ग सेवा केन्द्र चाहिँ यसरी स्थापना गरेर अहिले 21-22 जनालाई चाहिँ आफ्नो संस्थामा राखिरहनु भएको छ। कुराकानी अलिकति अगाडिको गर्छु म। 5-6 महिना अगाडिसम्म राम्रो थियो उहाँको यो संस्था। उहाँले आफैले ह्यान्डिक्राफ्ट, त्यसै गरी कपडा सिलाउने, विभिन्न तरिकाको कामहरू यहाँ रहनुभएका अपाङ्ग सेवा केन्द्रमा रहनुभएका सिक्ने जति पनि हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू सम्पूर्णलाई सिकाएर चाहिँ आफूले बनाएको सामानहरू बेचेर यो संस्था चलाइरहनु भएको थियो भने लकडाउनपछि निकै नै समस्या परेछ। खानलाई र आफ्नो यहाँको भाडा तिर्नलाई पनि धौधौ परेपछि उहाँले हामीलाई गुहार्नु भएको छ। हामी मार्फतबाट केही सहयोग हुन्छ कि, केही साथ सपोर्ट हुन्छ कि भनेर हामीलाई यसरी सम्झनु भएको छ। केही कुराकानी गर्छु म उहाँको सङ्घर्षको बारेमा, उहाँको दुःख सुख र दाम्पत्य जीवनको बारेमा आज केही कुराकानी गर्नेछु। सबैले पुरै भिडियो हेरिदिनु होला र अहिले भने चाहिँ म चन्द्रबहादुर सरसँग कुराकानी गर्नु। नमस्ते हजुर।
नमस्ते हजुर।
हजुरलाई नमस्ते। हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ लक्ष्मी जिरेल हो।
लक्ष्मी जिरेल है।
हजुर।
कति वर्ष भयो बिहे गर्नुभएको?
भइसक्यो 12 वर्ष भयो होला।
12 वर्ष भयो है।
हजुर।
सर, कस्तो चल्दैछ दिनहरू अलिकति बताउनु।
दिनहरू त ठिकै भन्नुपर्ने हो। अहिले यो लकडाउनले गर्दा चाहिँ अलि धेरै गाह्रो भइरहेको छ हामीलाई। पहिले त जसोतसो सामान बनाउने बेच्ने होइन, जे होस् बाहिरभित्र गर्न पाउने गर्थ्यौँ। अहिले चाहिँ हामी भित्रै थन्केर बस्दा अलिकति नरमाइलो भएको छ लकडाउनले गर्दाखेरि होइन, त्यो गाह्रो भएको छ। दुर्गम दुर्गम ठाउँमा भएका व्यक्तिहरूलाई चाहिँ मैले यस ठाउँमा लिएर उद्धारहरू गरिरहेको थिएँ। जस्तै हातमा बनाउने यो सिपहरू, जस्तै हामीले मैनबत्तीहरू, डल्लो साबुनहरू, त्यसपछि सिलाइ बुनाइहरू हामीले चलाइरहेको थियौँ। हामीसँग त्यस्तो बजेटहरू चाहिँ काहीँ पनि थिएन। हामीले अब यस्तै भनौँ न स्वच्छ व्यवसायिकहरूबाट अनि ठाउँ ठाउँबाट चाहिँ हामीले यस्तो जुटाउँदै हामीले यो संस्था चलाइराखेको थियौँ। अहिले चाहिँ कस्तो भन्दाखेरि यो लकडाउन भइसकेपछि चाहिँ अहिले हामीलाई धेरै गाह्रो भयो। किन गाह्रो भयो भन्दाखेरि हामी जस्तो भएका अपाङ्ग भएका व्यक्तिहरूलाई रोगले पनि बढी च्याप्ने भयो होइन, रोगले पनि बढी च्याप्ने भयो। अनि त्यस कारणले हामीले बनाएको सामान पनि बजारमा लगेर बेच्न नपाउने भयो। भइसकेपछि चाहिँ मेरो अपाङ्ग सेवा केन्द्रमा अहिले धेरै गाह्रो भएको छ। अनि त्यस कारणले कस्तो भन्दाखेरि अहिले अब मेरैबाट मेरो बाल्यकाल चाहिँ कस्तो भन्दाखेरि म चाहिँ मेरो घर जिरी पुरानो गाउँ 8मा पर्छ। म चाहिँ मेरो पढाइ भनेको म 6सम्म पढेको। मेरो पनि सानोमै मम्मी बित्नु भएको, मेरो दुईवटा बहिनीहरू थियो। अनि दुईवटा बहिनीहरूले लाई चाहिँ त्यो मैले मम्मी 1 वर्षको हुँदाखेरि, सानो बहिनी 1 वर्षको हुँदाखेरि मम्मी बित्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यस्तो अवस्था भनौँ न काठमाडौँमा आएर जे होस् यस्तो संस्थामा एउटा अपाङ्ग सेवा केन्द्र खुलाएर बस्दा एकदम गर्व लागेको छ।
अलिकति ठुलो स्वरले बोलिदिउँ होला अब चाहिँ है।
हुन्छ सर।
दिदी, कस्तो रह्यो तपाईँको दिन? कति भयो बिहे गरेको? कसरी तपाईँ बिहे गर्न उहाँसँग राजी हुनुभयो होइन? यो संस्थामा तपाईँले के के गर्नुहुन्छ, कस्ता कस्ता खालका मान्छे हुनुहुन्छ, समग्र रूपमा भनिदिनु न तपाईँले।
हजुर। उहाँसँग बिहे गरेको चाहिँ जस्तै 12 वर्ष जति भयो होइन। उहाँ नि एउटा संस्थामा काम गर्नुहुन्थ्यो अनि म पनि त्यही संस्थामा काम गर्न पुग्यो होइन। सायद भाग्यमा लेखेको नै थियो होला। अनि उहाँलाई चाहिँ उहाँ र मेरो चाहिँ एउटै गाविस हो पनि। उहाँलाई मैले चाहिँ पहिला चाहिँ देखेको थिएन, चिनेको थिएन। अनि काठमाडौँमा नै आएर एकजना एउटा संस्थामा बस्नुहुन्थ्यो उहाँ नि। अनि त्यही संस्थामा हुँदा हुँदा म नि भोलिन्टियर काम गर्न पुगेँ। अनि त्यही काम गर्दा गर्दै अनि चिनजान भयो, त्यस्तै अनि बिहे भयो होइन। अनि अहिले चाहिँ ठिकै छ। अब मेरो नि दुईवटा छोरीहरू छन्। उहाँसँग बिहे भएपछि नै उहाँ र मैले त्यही संस्थामा काम गर्दै जाँदा हरेक कुराहरू सिक्नु पायो। अनि चाहिँ ल हामी पनि चाहिँ यस्तै तालिमहरू सिकाऊँ होइन, आफू जस्तोलाई सेवा गरौँ भन्ने चाहिँ भयो। उहाँ र मेरो सल्लाह भएपछि चाहिँ अनि उहाँ र मैले चाहिँ अनि संस्था खोलेँ, संस्था दर्ता गरेँ। अनि सुरुमा चाहिँ यस्तै मनबत्तीहरू, डोलो साबुनहरू सिकाएँ। अनि त्यसपछि सिकाउँदै थियो सुरुमा। अनि त्यसपछि चाहिँ बुइचाला गयो। बुइचाला गएपछि चाहिँ हामीलाई एकदमै गाह्रो भयो। अनि खानेकुराहरू थिएन होइन, एकदमै बस्ने ठाउँहरू थिएन, एकदमै गाह्रो थियो हाम्रो लागि चाहिँ त्यतिखेर चाहिँ। हुन्छ नि, बिहान पकाएर खुवाएपछि बेलुका के खुवाउने होला भन्ने चाहिँ एकदमै चिन्ता थियो। अनि म नि 5 महिनाको सुत्केरी थियो, अनि एकदमै तनाव थियो। अनि त्यतिखेर खानेकुराहरू नभएपछि चाहिँ अनि मैले चाहिँ यस्तै बालमा बस्ने नै कोठामा बस्ने, हामीसँगै कोठामा बस्ने, यताउता बस्ने एकजना दाइ र दिदीसँग चाहिँ अनि उहाँहरूलाई चाहिँ अब एक बोरा चामल चाहिँ सापट मागेँ। अनि तपाईँहरूको त्यो खाइसकुन्जेलसम्म म जसरी भए पनि जहाँबाट पनि ल्याइदिन्छु भनेर चाहिँ मैले एक बोरा चामल चाहिँ सापट मागेँ। अनि त्यसपछि चाहिँ अनि त्यस्तै भयो। अनि एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ। एक महिना जति भएपछि चाहिँ रेड क्रसले थाहा पाएर होइन, हामीलाई चाहिँ कसरी कहाँ फोन गर्ने के गर्ने भन्ने कुरा चाहिँ थाहा थिएन, किनभने हामीले भर्खर भर्खर संस्था खोलिरहेको थियो, केही कुरा थाहा थिएन। उहाँ नि त्यस्तै म नि त्यस्तै भएपछि अनि रेड क्रसले चाहिँ यस्तो हुन्छ नि, थाहा पाएपछि चाहिँ एक महिनापछि जस्तो टिनहरू चामलहरू ल्याइदिनु भयो। अनि त्यसपछि चाहिँ कन्ट्याक्ट भयो सबैसँग, अनि सबैले रातहरू ल्याइदिनु भयो होइन। हामी जुन ठाउँमा बसिरहेको थियौँ त्यहाँ चाहिँ गाई पाल्ने ठाउँमा एकदमै गाह्रो थियो, त्यस ठाउँमा बसेको थियो, यस्तो छुँदा नि लुङलुङ हल्लिने ठाउँ भयो। बुइचाल गएपछि चाहिँ हामी चाहिँ अनि माथि चौरमा आएर बसेको थियो। अनि अलिक उतापट्टि थियो, यहाँदेखि उता, हजुर अलि नजिकै।
कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ? यहाँभन्दा यतै हो उहाँसँग।
अनि हजुर, अनि त्यहाँ चाहिँ अब कसले गोलभेडा रोप्नलाई टनेला बनाएको, त्यहाँनिर चाहिँ हामी बसेको।
गोलढुङ्गा 1 पर्थ्यो पहिले।
अनि त्यहाँनिर के भयो भने अपाङ्गहरूले फोहोर गर्यो, अपाङ्गहरू बसेर भन्ने भयो। त्यसपछि चाहिँ हामी त्यही जुन ठाउँमा बसेको थियो त्यहीँको बाहिर चाहिँ हुन्छ नि यस्तै कम्पाउन्डमा टेन्ट ओछ्याएर बसेँ। अनि एक दिन चाहिँ अनि छुल्टिङ शेर्पा भन्ने चाहिँ आउनुभएको छ यो के अरे बौद्धबाट। अनि यस्तै बिजोग छ अरे भनेर थाहा पाएपछि चाहिँ उहाँ आफै खोज्दा आउनुभयो रहेछ साँझमा। अनि उहाँ नि जस्तो हामी बसेको ठाउँमा आउनु सक्ने थिएन। अनि मलाई चाहिँ माथि रोडमा बोलाउनु भयो। अनि म चाहिँ रोडमा गएपछि चाहिँ अनि भन्नुभयो मसँग 60,000 पैसा छ, तिमीहरूलाई के को अभाव छ, म चाहिँ रासन झिकिदिन्छु, तिमीहरूको चाहिँ बिजोग छ अरे भनेर सुनेर म आएको नानी भनेर भन्नुभयो। अनि मैले उहाँलाई सबै कुराहरू देखाएँ। अब अहिले चाहिँ चामलहरू चाहिँ छ, बस्ने ठाउँ चाहिँ भएन सर, अब हामी के गर्ने, यस्तो हामीलाई चामल आयो अरे भनेर छिमेकीले चाहिँ बाटो ब्लक गरिदिनु भयो, यस्तै पर्कल लगाइदिनु भयो के। जस्तो हामी पनि पीडित हो, अपाङ्ग मात्रै पीडित होइन, हामीलाई चाहिँ नआउने, यिनीहरूलाई मात्र आउने भनेर चाहिँ अनि यस्तै बाटो ब्लक गरिदिनु भयो। अनि त्यसपछि चाहिँ अब मैले सरलाई देखाएँ, अब बिरामी भयो भने न बोकेर लाने ठाउँ छैन, कसरी लाने के गर्ने भनेर देखाएपछि चाहिँ उहाँ सरले भन्नुभयो जस्तै अनि जग्गा खोज, मसँग नि पैसा त छैन, त्यो 60,000 नै हो, त्यसको चाहिँ बाँस किन्ने अनि प्लास्टिक ओढाउने माथि, अनि बाँस किनेर चिरेर चाहिँ बाँसको घर बनाउने भन्नुभयो। हुन्छ भनेर चाहिँ अनि यो जग्गा चाहिँ खोजेँ, जग्गा त पायो तर हुन्छ नि बैना दिने पैसा पनि भएन। अनि एकजना चिनेको दाइ थियो, अनि त्यो दाइलाई चाहिँ मैले भनेँ, दाइ जग्गा पाएँ यसरी 10,000 पैसा भएन, मलाई एकदमै तत्कालको लागि 10,000 पैसा दिनु दाइ, अनि म तपाईँलाई पछि तिर्छु भनेर भनेपछि चाहिँ 10,000 पैसा दिनुभयो। अनि त्यसपछि यो जग्गा चाहिँ लिएपछि चाहिँ अनि उहाँ सरले चाहिँ अनि त्यही बाँसको नै घर किन्ने भनेर बाँस किनेको थियो। अनि उहाँले सबै कुराहरू चाहिँ हाम्रो बारेमा सेयर गर्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ अलिक पैसा उठ्यो, तिमीहरूलाई चाहिँ अब जस्ताको च्याउ खेती जस्तो बनाउने है भन्नुभयो। हामी चाहिँ झनै खुसी भएँ। अनि त्यसपछि फेरि अब एक महिनापछि आउँछु भनेर जानुभयो। अनि त्यसपछि चाहिँ अनि ल तिमीहरूलाई चाहिँ पैसा उठ्यो, एउटा अफिस मात्रै भए पनि राम्रो बनाउने अनि बस्ने चाहिँ जस्ताको बनाउने भन्नुभयो, हुन्छ भने। अनि सबै कुरा चाहिँ यहाँको हुन्छ नि हाम्रो पीडाहरू चाहिँ सबले थाहा पाएपछि दुःख पाएपछि चाहिँ कसैले अब हुन्छ नि पानी खोनिदिनु भयो, कसैले टोइलेटको लागि पैसा दिनुभयो, अनि कसैले यताको कोठाको दिनुभयो, कसैले यसको कोठाको र आइसियो नेपाल के लायन्स क्लबबाट चाहिँ हामीलाई यो हुन्छ नि यो जुन हामी बसिरहेको छौँ यो भवन चाहिँ बनाइदिनु भयो हो।
लायन्स क्लब भवन।
यो जग्गा चाहिँ हामीले 10 वर्षको लागि ल्यायो। अब चाहिँ हामी यहाँ बस्न 4 वर्ष मात्रै बाँकी छ। अनि 4 वर्षपछि चाहिँ हामी कहाँ जाने के गर्ने भन्ने कुराहरू चाहिँ केही पनि थाहा छैन। अब यहाँबाट हामी गयो भने यो पनि सबै हामीले बत्केर लानुपर्ने छ, किनभने घरबेटीसँग एग्रिमेन्ट गर्दा चाहिँ हामीसँग कसरी गर्ने होइन, कसरी गर्नु पर्थ्यो भन्ने कुराहरू हामीलाई सुरुमा केही पनि थाहा थिएन र हामीले त्यस्तो हुन्छ नि कुनै पनि ऊ राखेन क्या, हामीलाई अब यहाँबाट जानु पऱ्यो भने यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सरहरू केही पनि राखेको छैन। अब सबै बत्केर लानुपर्छ मात्रै 4 वर्ष बाँकी छ, त्यसपछि कहाँ जाने भन्ने कुरा थाहा छैन। त्यो त भइ नै हाल्यो। अनि अहिले पनि एकदमै गाह्रो छ, जस्तै हुन्छ नि यति धेरै छ होइन। पहिला त हामीले सामान बनाइरहेको थियो, सामान बेचिरहेको थियो, अनि अहिले चाहिँ सामानहरू बिकिरहेको छैन हुन्छ नि। अब बिकिरहेको छैन भन्दा नि अब सामान किन्न नै डराउनुहुन्छ। अनि एक त हामीलाई नै बेच्न जान पनि गाह्रो, डर लाग्ने होइन। एक त नसक्ने छ, नसक्ने मान्छेलाई अब छुयो भने, अब एकजनालाई छुयो भने सबैलाई नै छुने भयो भन्ने डर लाग्छ। अनि एकदमै समस्या छ, गाह्रो छ। हजुर,
चन्द्रजी, तपाईँको अलिकति कुरा बताउनुहोस्, तपाईँलाई के भएको यो? तपाईँ व्हिलचेयरमा हुनुहुन्छ अहिले होइन?
मेरो चाहिँ लगभग 3 वर्ष हुँदा नै म अपाङ्ग भएको हो व्यक्ति। मेरो चाहिँ अब भनाइ चाहिँ रुखबाट लडेको भनेको छ होइन, तर हाम्रो गाउँघरतिर चाहिँ यो माथि गेरी खुस्किसकेको रहेछ। अनि त्यो गेरीमा चाहिँ मासु पलाएपछि चाहिँ मेरो यो खुट्टाको लागि उपचार नहुने सम्भावना भएर चाहिँ यो माथिको भाग हजुर हजुर माथि गेरीको त्यो खुट्टाको उसमा नै नलीको छेउमै त्यो गेरी खुस्केर चाहिँ मासु पलाएको कारणले गर्दा चाहिँ डाक्टर साहबले तपाईँको खुट्टा हुँदैन, अब यस्तै होलसेलमा पनि बैशाखीमै बस्नुपर्छ भनेर चाहिँ लगभग
कहाँको गेडी खुस्केको? स्पाइनल कर्ड। तपाईँ हुर्किएदेखि आफूले आफूलाई चिनेदेखि नै यतिकै व्हिलचेयरमा?
म यत्तिकै छु हजुर, म यत्तिकै छु। म बैशाखीमा पहिले चाहिँ कस्तो भन्दाखेरि योभन्दा पहिले बच्चामा चाहिँ लगभग 2-3 वर्ष चाहिँ हिँड्यो, बजारतिर पनि गयो, 2 घन्टाको 1 घन्टाको बाटो थियो होइन, हिँड्यो।
पहिला त थाहा थियो त
तर त्यसपछि चाहिँ 3 वर्षको 3-4 वर्ष हुँदाखेरि चाहिँ म अपाङ्ग भएको व्यक्ति। जस्तै अब गाउँघरबाट चाहिँ कस्तो भन्दाखेरि अलिकति ढिलो हस्पिटल, अब गाउँघरमा पहिले के छ भने अलिकति झारफुकतिर जान्थे, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो झारफुकतिर भयो। अब ऊ हस्पिटल ल्याउने कुरा भइएन, भरे भन्दा मेरो खुट्टा सुन्निएर ठुलो भएर छ, भरे भन्दा माथि त गेरी खुस्किसकेको रहेछ, गेरीमा मासु पलाइसकेको रहेछ, त्यो जोइन भइसकेको छ। त्यस कारणले त्यो हस्पिटलको डाक्टरहरूले पनि सक्नु भएन। त्यस कारणले मेरो यत्तिकै अहिले लगभग हजुर मेरो जिन्दगी यति नै छ, 37 वर्ष अहिले पुगिसकेँ।
अब तपाईँ यतिकै नै हो, जिन्दगी यतिकै नै बिताउनु।
मलाई एकदम म यत्तिकै भए पनि म एकदम भनौँ न खुसी छु। मेरो भाइ बहिनीहरू जस्तै आफ्नै छोराछोरीहरू जस्तोसँग घुलमिल हुँदा सबैजना म जस्तै छ, मभन्दा पनि झन् कति नसक्ने व्यक्तिहरू यस ठाउँमा आएको छ। म त एउटा के छ भने मेरो एउटा खुट्टा मात्र चल्दैन, मेरो हाम्रो दिमाग चल्छ, हात चल्छ। म त के भन्दा नि म त मेरो संस्थामा अरू संस्थामा हेरेर हेर्दा त म त सक्दिनँ छु जस्तो लाग्छ होइन।
आफूले गरेको काम हौसला सबै कुरा हेर्दाखेरि होइन।
हजुर होइन, किन भन्दाखेरि अब हाम्रो एउटा हात चल्छ, दुईवटा आँखा दिएकै छ, एउटा खुट्टा ल्यानत्यान चल्छ, एउटा खुट्टा मात्र नचल्ने हो। किन भन्दाखेरि मेरो संस्थामा त्यस्ता व्यक्तिहरू पनि आएको छ, मेन्टली त्यति काम गर्न नसक्ने, खाँदाखेरि पनि भनौँ न त्यति खाना नपच्ने खालको व्यक्तिहरू, त्यसपछि एनी टाइम औषधि खानुपर्ने होइन, त्यस्ता व्यक्तिहरू पनि मेरो संस्थामा आएको छ। भनेपछि त्यस्ता व्यक्तिहरूलाई पनि लगभग अहिले अब जस्तै मैले अघि भर्खर भने एकजना उहाँ विदेश गएर आउनुभएको बिचरा
कोरिया
कोरियामा पनि उसको नाम निस्केको होइन, भवनले ठगेको व्यक्तिलाई गाडीले हानेर जुन अब बिचरा टाउको भनौँ न गिदी नै निक्लेर गिदीहरू निकालेर सिलाएको, त्यस्तो व्यक्ति पनि मेरो संस्थामा छन्। भनिसकेपछि कस्तो भन्दाखेरि त्यस्तो भएका व्यक्तिहरूभन्दा त म त अलि धेरै सक्ने छु सर।
सक्नुहुन्छ है।
म सक्ने खालको।
को को हुनुहुन्छ घरमा तपाईँको?
घरमा मैले अघि नै भनिहालेँ, मेरो घरमा दुईवटा बहिनी हुनुहुन्छ, बाबा हुनुहुन्छ। मम्मी सानोमै बित्नुभएको, सानो बहिनी 1 वर्षको हुँदाखेरि मेरो मम्मी बित्नुभएको। त्यस कारणले गाउँमा म पनि गाउँमा बस्थेँ होला, पढ्थेँ होला, आफ्नै गाउँमा रमाइलो हुन्थ्यो होला। तर हामी जस्ता डिसेबल भएका व्यक्तिलाई गाउँलेले अपहेलना छिछि दुदु गर्छन्। किन भन्दाखेरि फलानाको छोरा ऊ विदेशबाट आयो, तिमीहरूले के गर्न सक्यौ त होइन। अहिले कस्तो भन्दाखेरि अलिकति डिसेबल भइसकेपछि मान्छेले हेर्ने थिङ्गे छुट्टै छ क्या, सोच्ने छुट्टै छ। हामी जस्तो भएको अपाङ्ग व्यक्तिहरूलाई अहिले पनि कति मैले बाटोमा हिँडिरहेका व्यक्तिहरू हुन्छन्, कसैले दया धर्म गर्दैनन्, त्यो लडिरहेको हुन्छ व्यक्ति, कसैले उठाउँदैनन् होइन। अब जस्तै अहिले मेरो 2070 सालमा मेरो अपाङ्ग सेवा केन्द्र मैले स्थापना गरेको छु। अब जस्तै अहिले पनि म यो टुकी नेपाल होइन मिडियाहरूसँग भने किन भन्दाखेरि सहयोग थोपा थोपा गरेर बन्ने हो, सहयोग गर्ने होइन। तर मेरो संस्थामा अहिलेसम्म यस्तो भनौँ न, मसँग कुनै डोनरहरू पनि छैन, कुनै सहयोगी दाताहरू पनि मेरो संस्थामा अहिलेसम्म जोडिएको छैन सर। अब योभन्दा लगभग 3-4 महिना अगाडि एउटा संस्थाले मैले व्यक्तिलाई, सर मलाई चाहिँ एकदम जग्गा भाडाको लागि गाह्रो भयो भनिसकेपछि एक वर्षको लागि 30,000 चाहिँ जग्गा भाडा तिर्नु भयो होइन। त्यसरी नै हामीले चाहिँ यो संस्था चलाइराखेको छौँ।
अलिकति वैवाहिक जीवनको कुराकानी गर्छौँ। भेट पहिलोचोटि भेट कहाँ भएको थियो दुईजनाको?
भेट हाम्रो अपाङ्ग सरकार केन्द्रमै भएको, संस्थामै भएको हो।
है है।
हजुर, म त्यस्तै थिएँ होला 15-16 वर्ष, लगभग 16 17 17-18 वर्ष थिएँ होला म।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ भेट भएर? है, बिहे गरेको कति वर्ष भयो अहिले?
17-18। अहिले भयो 12 वर्ष, 12 वर्ष भइसक्यो।
12 वर्ष भइसक्यो। के लभ म्यारिज हो कि के हो खासमा?
लभ जस्तै भन्नु पर्ला होइन।
कस्तो थियो, कसले गर्नुभयो पहिलो प्रस्ताव, कसको रह्यो?
पहिले त मैले नै गरेँ होइन। अब सबभन्दा पहिले चाहिँ मैले नै गरेँ लभ। हामी अपाङ्ग सरकार केन्द्रमा म त्यहाँ संस्थाको इन्चार्ज जस्तै थिएँ। हाम्रो अध्यक्ष नवराज अधिकारी हुनुहुन्थ्यो। लगभग त्यहाँ पनि 25-30 जना अपाङ्ग भएका व्यक्तिहरू बस्थे। म लगभग त्यहाँ 5 वर्षसम्म मैले त्यहाँ जब गरेँ होइन, कामहरू अपाङ्ग भाइ बहिनीहरूसँग गरेँ।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो?
उहाँ चाहिँ भोलिन्टियरको रूपमा आउनुभएको थियो। अनि त्यसपछि आफ्नै गाउँको भन्ने, अब जस्तै उहाँलाई सोधेँ मैले, तपाईँ कहाँको हुनुहुन्छ भनेपछि मेरो घर जिरी हो भन्नुभयो। अनि त्यसपछि ए आफ्नै गाउँले परेछ भनेर कुराहरू गर्दै गर्दै बिस्तारै बिस्तारै
अनि कुराहरू गरिन कसरी प्रस्ताव कसरी भयो तपाईँले बिहे गर्ने प्रस्ताव चाहिँ भाउजूले गर्नुभयो कि दाइले गर्नुभयो?
अब त्यो त मैले नै गरेँ, मैले होइन भनिहालेँ, मैले नै गरेको थिएँ होइन। अब डाइरेक्ट त अब बिहाको त्यो त सम्भवै थिएन नि, डाइरेक्ट भन्यो भने त होइन, अब पिट्ला दिए पनि हुनसक्थ्यो नि।
डाइरेक्ट बिहेको प्रस्ताव गर्नुभयो कि?
त्यस कारणले हामीले बिस्तारै, जस्तै अब बिस्तारै बिस्तारै नै अब कहिले कता गर्दा लगभग 15-16 दिनपछि।
बिस्तारै भन्नुभयो। भोलन्टियर गरेको 15-16 दिनपछि मैले पट्याइदिएँ।
हजुर, पटाएँ भन्नु पर्ला।
कसरी पट्याउनु भयो तपाईँ, अलिकति बताउनुहोस्, के कुरा गर्नुभएको थियो तपाईँले उहाँले?
त्यो पट्टिनु भन्दा पनि अब के भन्ने होला
के भन्नुभयो भन्ने कुरा त हुन्छ नि त, यसरी आउनुभयो उहाँ भन्ने हुन्छ नि त।
होइन, त्यस्तो भन्दा नि हामी त्यस्तो हुन्छ नि पट्टिनु फकाउनु भन्दा नि उहाँको बारेमा धेरै दुःखको कुराहरू सेयर गर्नुहुन्थ्यो उहाँको बारेमा होइन। अनि मेरो पनि एकदमै सानोमा नै मम्मी बित्नु भएको, अनि मेरो मम्मीको अनुहार कस्तो छ भन्ने कुरा नै मलाई थाहा छैन कि, जस्तो हुन्छ नि मेरो मम्मीको दिदीबहिनी पनि छैन कि, जस्तो म मम्मीको दिदीबहिनी भयो भने नि अब हुन्छ नि आन्टीहरूलाई ठुलो मम्मीहरूलाई हेरेर मेरो मम्मी यस्तो हुनुहुन्थ्यो भन्ने हुनुहुन्थ्यो होला भन्ने कल्पना गर्ने हुन्थ्यो। मेरो मम्मीको चाहिँ अनि दिदीबहिनी नै हुनुहुन्न। मेरो मम्मी चाहिँ सानोमै बित्नु भएको अरे, मलाई चाहिँ थाहा थिएन होइन। मेरो मम्मीलाई चाहिँ दमको रोग थियो अरे, अनि सानोमै बित्नु भएको हुन्छ नि। ममा नि पीडा थियो मम्मी नभएको होइन, सानोमा मम्मी धेरै गाह्रो हुन्छ नि, गाउँघरमा एकदमै गाह्रो हुन्छ के भन्ने। अनि उहाँको बारेमा एकदमै उहाँले चाहिँ दुःखको कुराहरू सुनाउनुहुन्थ्यो, जस्तो हुन्छ नि उहाँ एक त अपाङ्ग हुनुहुन्छ, त्यही पनि आफू त्यस्तो भए पनि अनि बहिनीहरूलाई गाईको दुधहरू दुहेर खुवाएको, बहिनीहरूलाई यसरी चाहिँ पालेको, हरेक कुराहरू गर्नुहुन्थ्यो। त्यसरी नै अब हुन्छ नि।
माया बस्यो उहाँको दुःख देखेर, दुःखसँग दुःख मिल्यो, अरू के चाहियो र होइन?
हजुर हजुर एकदमै। हजुर हजुर
मनसँग मन मिले जस्तै दुःखसँग दुःख पनि त मिल्यो नि होइन?
हजुर हजुर
कतिको माया लाग्छ श्रीमानको?
एकदमै धेरै।
हो, श्रीमती कति माया लाग्छ सरलाई?
हजुर
धेरै सर, एकदम धेरै। जस्तै अहिले मेरो दुईवटा छोरीहरू छ होइन, एउटा 10 वर्षको, एउटा 6 वर्षको। जस्तै अब एउटा भगवान्ले जुरेर पठाएको जस्तै होइन, धेरै खुसी लाग्छ।
कहिले झगडा पर्छ कि पर्दैन तपाईँहरूको?
अब झगडा त बुढाबुढी हो, कोही कोही बेला पर्छ, तर हाम्रो त्यस्तो साह्रै झगडा पर्दैन त्यस्तो त।
के कुरामा झगडा पर्छ म्याडम?
त्यस्तो हुँदैन, सानोतिनो जसको पनि हुन्छ त्यस्तै।
कहिले भनेको मान्नुहुन्न होला नि त उहाँले।
अब कोही होइन त्यस्तो मान्नु होइन, कोही बेला अब त्यस्तै बच्चाहरूको बारेमा होइन, अब बच्चाहरू कोही
यस्तो अब हुन्छ नि टेन्सन हुन्छ होइन, टेन्सनको बेला राम्रो बोल्दा नि नराम्रो सुनिन्छ नि त। अब एक त यस्तो यस्तो छौँ होइन, हामी नि दुईजना, अब यति धेरै छ, अब आफ्नो पनि बच्चा छ, हरेक कुराको अभाव हुन्छ, टेन्सन हुन्छ, त्यही नै हो सबैको।
एकजना अपाङ्ग हुनुहुन्छ जन्मेको 3 वर्षपछि, एकजना सपाङ्गै हुनुहुन्छ।
हजुर हजुर,
मान्छेले कहिलेकाहीँ भन्यो होला नि तपाईँलाई, कोही कोही मान्छेले तपाईँ त राम्रै हुनुहुन्छ, हिँड्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ, आफ्नो काम गर्न सक्नुहुन्छ, किन अपाङ्गसँग नै बिहे गर्नुभएको भनेर कसैले भने कि भनेन तपाईँलाई?
त्यो त कति धेरै
के भन्नुहुन्थ्यो, तपाईँको जवाफ के हुन्थ्यो?
सुन्ने हिँड्ने हुन्थ्यो होइन, त्यस्तो हुन्छ नि। मलाई लाग्छ अहिले जस्तो म बोल्नु सक्ने त्यो पनि थिएन, जसले जे भने नि सुन्ने हिँड्ने हुन्थ्यो। अनि कस्तो भने मेरो नि सबैले बिहे गरिसकेको, मम्मी बितिसकेको, अनि बाबालाई चाहिँ टेन्सन हुन्थ्यो, अब म मऱ्यो भने चाहिँ यसको के होला भन्ने चाहिँ धेरै टेन्सन हुन्थ्यो। अनि बाबाले भन्नुहुन्थ्यो कि चाहिँ तिमी बिहे गर होइन, गर्दिनै भन्यो भने नि अब मेरो भन्छ नि मलाई दिएको अनुसार चाहिँ तेरो नाममा गरिदिन्छु भन्थ्यो। अनि म चाहिँ कस्तो थियो भने बाबा म बिहे पनि गर्दिनँ, मलाई तपाईँको अनुसार पनि चाहिँदैन त्यस्तो बोल्थ्यो। अनि कति धेरै हुन्छ नि गाउँमा बिहे गरौँ भन्दा नि नगर्ने भनेर बसेको। अनि सबैले
भनेपछि उहाँलाई भेट्नुभन्दा अगाडि तपाईँलाई बिहेको कुराहरू आएको थियो।
त्यस्तो मन लाग्थेन मलाई बिहे गर्ने, त्यस्तो इच्छाहरू लाग्थेन, किनभने म धेरै दुःखहरू बोकेर आएको होइन, बिहे गरेर पनि दुःख नै भोग्ने त हो नि जस्तो लाग्थ्यो। अनि त्यसपछि चाहिँ अनि उहाँसँग बिहे गरेपछि चाहिँ धेरै बोल्नुहुन्थ्यो, कसैले चाहिँ अब कसको बच्चा चाहिँ बोकेर उहाँसँग लाग्यो, नत्र त्यस्तो फकाउँदा नि नजाने मान्छे किन उहाँसँग गयो भन्ने प्रश्नहरू धेरै हुन्थ्यो। अनि पेटमा बच्चा भएपछि नि हुन्छ नि आफन्तहरूले अब कसरी जिन्दगी कटाउँछ यो बच्चालाई चाहिँ फाला, यस्तो कुराहरू धेरै भन्नुहुन्थ्यो।
अहिले कस्तो छ सम्बन्ध? अरूले के भन्छन् सर तपाईँहरूको दुईजना जब बाटोमा हिँड्नुहुन्छ सँगै होइन, कस्तो लाग्छ? हुन त अलिकति अपाङ्ग देखेपछि मान्छेहरूले हेर्ने तरिका नै फरक हुन्छ होइन, कस्तो लाग्छ अलिकति बताउनु सर।
हजुर।
होइन, कस्तो भन्दाखेरि मान्छेले हेर्ने दृष्टि भनेको छुट्टै छ समाजमा। अहिले लगभग हाम्रो गाउँमा मात्र होइन, अहिले काठमाडौँमा पनि जहाँ पनि कस्तो भन्दाखेरि समाज हेर्ने आँखाको दृष्टि छुट्टै छ क्या। जस्तै हामी बुढाबुढी छौँ, तर अझै पनि ओहो यस्तोसँग बिहा गरेको रहेछ होइन, के गरी चल्ला त जिन्दगानी होइन, कसरी उ त्यो गर्ला त होइन, जस्तै अब कसरी हिँड्छ, कसरी गाडीमा उचालेर राख्छ होइन, आदि इत्यादि आउँछ। अझसम्म पनि हाम्रो यो देशमा जस अपाङ्गको बारेमा सधैँ केटी बिहा गरोस् चाहे जे गरोस्, तर त्यति राम्रो गन्दैन जस्तो लाग्छ मलाई चाहिँ, राम्रो गन्दैन।
गर्दैन भनेपछि तपाईँले पनि चुनौती धेरै भोग्नु भयो।
होइन, मैले भनिहालेँ नि, चुनौती मैले एकदम धेरै भोगेको, भोगेर दुःख पनि पाएको। सायद मेरो चन्द्रबहादुर खत्री छ, मेरो हिस्टोरी पनि छ, मैले बच्चैदेखि भोगेको, मैले अघि पनि भनिहालेँ। सानो बहिनी लगभग छोरा मान्छेले छोरी मान्छेले गर्ने काम मैले काम गर्नु पर्थ्यो। बाबा इन्डिया हुनुहुन्थ्यो। त्यसपछि घर लिप्नेदेखि म चार हात खुट्टा टिकेर घर लिपेर त्यत्रो 15-20 जनालाई भनौँ न गाउँमा अब खाजाहरू बनाएर एउटा हातले बैशाखे टेकेर एउटा ग्यालेनमा पानी लिएर पनि लगभग मैले 10-15 वर्ष आफ्नो गाउँमा बिताएँ। बिताए पनि कस्तो भन्दाखेरि गाउँमा चाहिँ हामी भएका जस्ता व्यक्तिहरू, हामी अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ अलिकति अपहेलना गर्ने क्या। त्यस कारणले मलाई गाउँमा बस्न मन नलागेर म काठमाडौँ छिरेको है। अनि काठमाडौँ छिरिसकेपछि पनि अब भनेको जस्तो सङ्घ संस्था कहीँ पाउँदैन। हामी जस्तो व्यक्तिहरूले के पैसा तिरेर बस्नुपर्छ होइन। त्यसपछि म कस्तो भन्दाखेरि म काठमाडौँ गाउँबाट आएर पनि म लगभग 6-7 महिना फुपूकोमा बसेपछि पनि म पानी बेच्थेँ बाटोमा, बैशाखी टेकेर पानी बेच्थेँ होइन, परागहरू बेच्थेँ, गौशालामा बस्थेँ, म गेस्ट हाउसमा बस्थेँ, तर पानी पराग बेचेँ। बेचिसकेपछि मलाई गौशालाका एकजना सर आउनुभयो। त्यसपछि तपाईँ संस्थामा बस्नु भन्नुभयो। अनि संस्थामा के के फेसिलिटी छ भन्दाखेरि तपाईँलाई एकदम राम्रो छ होइन, सिप सिक्नुहुन्छ, जे काम पनि गर्नुहुन्छ भनेपछि। अनि मलाई चाहिँ कस्तो भन्दाखेरि एउटा माथि एउटा कस्तो भन्दाखेरि एकदम अचम्म काम आयो कि ओहो म त्यो संस्थामा जान्छु, म सिपहरू सिक्छु होइन, मलाई गाउँलेले चाहिँ यस्तो भनेको छ है, मलाई गाउँलेले अपहेलना गरेको छ भनिसकेपछि मैले संस्थामा बसेर किर्तिपुरमा बसिसकेपछि मात्रै म लगभग 3 वर्षमा यस्तै सिपहरू सिकेँ। सिकेपछि आइसकेपछि मात्रै म अपाङ्ग सरकार केन्द्रपट्टि बसेको हो क्या। जुन अपाङ्ग सरकार पेटिसकेपछि चाहिँ अब त्यसपछि त्यहाँ अलिअलि मैले पैसा पनि कमाएँ होइन। अलिकति त्यो पैसा कमाइसकेपछि चाहिँ लगभग मेरो विवाह पनि त्यहीँ भयो, लभ पनि त्यहीँ पऱ्यो। त्यसपछि अलिअलि पैसा पनि मैले त्यहीँ कमाएँ। अनि यो कमाएपछि चाहिँ हामी बुढाबुढीको डिसिजन आयो कि यो पैसा के गर्ने त होइन, अब संस्थामै कमाएको पैसा मैले के गर्ने त भन्ने कुराहरू आयो। अनि मेरो बुढीले भन्यो कि जस्तो अपाङ्गहरूले पहिले हामीले जस्तो काम गरेको छौँ, हामीले त्यस्तै एउटा सङ्घ संस्था खोलौँ। म जस्तो म भएका व्यक्ति छु, मभन्दा नसक्ने व्यक्तिहरूलाई चाहिँ मैले उद्धार गरौँ भनेर चाहिँ मेरो मनमा र मेरो बुढीको मनमा आयो होइन। भइसकेपछि हामीले 2070 सालमा यो संस्था स्थापना गरेको हौँ। यो संस्था चलाएर समाजसेवी गर्ने भन्ने हाम्रो मनमा होइन कि मभन्दा नि नसक्ने भएका व्यक्तिहरूलाई चाहिँ मैले यस ठाउँमा केही सिपहरू सिकाएर उनीहरूको आफ्नो गाउँमा फर्काउँ। जस्तै अहिले मेरो यहाँ अपाङ्ग भाइ बहिनीहरू छन्, कति भएका व्यक्तिहरूले सिप सिक्दै आफ्नो गाउँमा जाँदैछन् होइन।
होइन। अब जस्तै हामीलाई चाहिँ कसै व्यक्तिहरूले अझै यहाँ हेरिराख्नु भएको छ न्युज, त्यस्ता व्यक्तिहरूले पनि हामीलाई केही तालिमहरू, जस्तै मेरोमा मिसिन छ, मिसिन एक्स्ट्रा बसेको छ होइन, अरू डल्लो साबुनहरूको लागि कसैले तालिम दियो भने हामीलाई चाहिँ के लाग्छ भने हामी भएका व्यक्तिहरू काम गर्थ्यौँ त, हामी बजारमा लगेर बेच्थ्यौँ, त्यही पैसाले हामी चाहिँ यो संस्था चलाउँथ्यौँ। तर हामीले त्यस्तो कहीँबाट सहयोग नआएको कारणले गर्दा चाहिँ एकदम दुःख लाग्छ सर अहिले है, धेरै दुःख लाग्छ। किन भन्दाखेरि अहिले मेरो पनि प्रेसर बढिरहेको छ। अस्ति हस्पिटल गएँ होइन, कस्तो भन्दाखेरि धेरै तनाव लाग्छ। अब यत्रो अहिले काठमाडौँको ठाउँमा 2-3 जना बस्नको लागि त बेलुका बिहान के खाउँ भन्ने ठाउँमा होइन, यत्र 22-25 जना राख्दा त धेरै गाह्रो हुन्छ सर। हामी जस्ता भएको व्यक्तिलाई कहिले ग्यास सकेको हुन्छ, कहिले चामल सकेको हुन्छ, कोही बेला टोइलेट भनौँ न टोइलेटहरू बिग्रेको हुन्छ, कोही बेला अपाङ्ग भएका व्यक्तिहरू बिरामी भएको हुन्छ, भनेपछि एकदम टेन्सन हुँदछ कि सर हामी जस्ता व्यक्तिलाई। भनिसकेपछि कहीँबाट सहयोग जुट्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना छ।
हुन त सहयोगको लागि नै तपाईँले हामीलाई कल गर्नुभएको छ है।
हजुर हजुर हजुर
हुन्छ, धेरै धेरै धन्यवाद छ है।
हजुर हजुर सर,
तपाईँको संस्थाको लागि केही सहयोगहरू होस्, केही सहयोगहरू जुटोस्। म तपाईँलाई थोरै रकम दिन्छु, म जाने थोरै रकम दिने गर्छु है।
हजुर
यो चाहिँ मलाई चाहिँ एकजना दिदी हुनुहुन्छ कि पासाङ शेर्पा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ केही रकमहरू पठाइदिइराख्नुहुन्छ।
हजुर हजुर,
तपाईँ जहाँ जानुहुन्छ कसै न कसैको हातमा केही न केही रकम उपलब्ध गराइदिनु। हुन त यो धेरै ठुलो रकम होइन, यसले चाहिँ तपाईँको है हामी आइसकेपछि तपाईँहरूलाई केही सजिलो होस् र धेरै धेरै धन्यवाद छ है।
होइन, ठिकै छ, हुन्छ हुन्छ, हस् हुन्छ हस्
तपाईँको दाम्पत्य जीवन पनि राम्रो होस्, संस्थाको लागि पनि धेरै धेरै राम्रो होस्।
हस्।